एयर होस्टेसहरू चाहिँ सिट बेल्ट बाँध्नको लागि अनि सिट केही पछाडि अलि सुताएको सिट छ भने सिधा बनाउनको लागि अनि माथि केही खुल्ला छ कि भन्दै चेक गर्दै र पानी पिउने चिजहरू केही राखेको छ भने बन्द गर्न भन्दै जानकारी गराउँदै आएका छन्। अनि मास्क लाए नलाएको पनि चेक गर्दै चेक गरिराखेका छन् एयर होस्टेसहरू। हामी समुद्रमाथिको भागमा छौँ। विमान उचाइको हिसाबले अघिको भन्दा धेरै तल आएको छ। यद्यपि धेरै माथि छौँ हामी, तर अहिले चाहिँ हामी देख्न सक्छौँ तल समुद्रको भाग एकाध ठाउँमा कुदेका पानी जहाज र जमिनको भागहरूमा चाहिँ सडकको भाग पनि देख्न सक्छौँ। विमानले अहिले चाहिँ उचाइ धेरै घटाउँदै गएको छ। विमानले गतिलाई चाहिँ धेरै कम गर्दै अनि मोडिँदै गएको छ यो नाहा एयरपोर्टतर्फ। उज्यालो या भनौँ बादल त्यति नढाकेको भएर क्लियर जस्तै देखिन्छ मौसम।
皆様、着陸に向けシートベルト着用サインが点灯いたしました。シートベルトをご確認ください。着陸に際し、機内の照明を暗くいたします。お手元に明かりが必要なお客様は、路上の読書灯をご利用ください。
अवतरणको लागि तल तल लाग्दैछ र यहाँ एउटा दृश्य देख्न सक्छ हामी। यो दृश्य चाहिँ के हो भने यहाँ लेखिएको छ "Do not walk outside this area" भनेर लेखिएको छ। यो विशेष गरी सरसफाइ गर्ने क्रममा चाहिँ त्यो विमानको ब्लेडको भाग जुन छ, पङ्खाको भाग, त्यो भागमा नजानको लागि भन्दै लेखिएको सायद सूचना हुनसक्छ। विमानले हावाको वेगलाई चाहिँ छिराएर स्पिड अगाडि बढ्दाखेरिमा चाहिँ स्पिड कम होस् भनेर त्यो पङ्खा चाहिँ त्यो खुल्ला गर्दै बन्द गर्दै गरेको देखिन्छ। पङ्खाको बिचको भागबाट हावाको वेगलाई कम गर्नको लागि, किनभने विमान एकदमै तल तल गइराखेको छ अलि छिटो गतिमा। अवतरणको स्थान नजिकै